आदरणीय उपस्थित प्रभुका सन्तगणहरू, यो अयोग्य अनि मेरो परिवार, मेरो श्रीमती सलोमी आएको छ अनि बेतेल मण्डली अनि अस्ट्रेलियाका विभिन्न मण्डलीबाट हजुर सबैलाई जय मसीह छ। परमेश्वरलाई धन्यवाद होस्, हजुरको सामु यसरी यो अयोग्यले पनि बोल्ने मौका दिनुभएका लागि परमेश्वरलाई अनि प्रभुका जनहरू, प्रभुको सेवकहरूलाई धन्यवाद हुन्छ। अब हामी आज यसरी घरेसी सेवाको लगाउमा आएका छौँ। परमेश्वरको पवित्र वचन हामी मनन गर्नेछौँ। क्रमशः आउनुहोस्। सबभन्दा पहिला फर्स्ट कोरिन्थियन च्याप्टर 1 भर्स 9 अथवा हामीले पहिलो कोरिन्थीको किताब 1 अध्यायको 9 पद हामी सबैजनाले पाउने कोसिस गर्नुहोला। पहिलो कोरिन्थीको किताब 1 अध्यायको 9 पद
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँको पुत्र हाम्रो प्रभु येशू ख्रीष्टको संगतिमा बोलाइएका छौ।
हुन्छ। हामी परमेश्वरसँग सहायता माग्नेछौँ। पवित्र परमेश्वर बाबु, तपाईँको चरणमा नासरतका येशूको नाउँद्वारा आउँछु। म सम्पूर्ण भुल त्रुटि अवगुणलाई मानिँदै क्रुसबाट बहाउनु भएको रगतले मलाई दिनुहोस् बिन्ती छ। लाखौँ धन्यवाद दिन्छु सुन्दर समय दिनुभएका लागि। विशेष गरी तपाईँको दृष्टिमा म को र एउटा खाली भाँडा हुँ। मेरो हेराइले, मेरो सुनाइले, मेरो सोचाइले, मेरो अङ्ग प्रत्यङ्गले तपाईँलाई, तपाईँको पवित्रजनहरूलाई, अरू व्यक्तिहरूलाई चाहिँ दुःख ल्याएको छु। असल गवाही राख्न सकिनँ। देखि अन्देखि गरेका दुष्टता, कुकर्म, व्यभिचार, अधर्म, अपवित्रतालाई मानिँदै आउँछु। पवित्रले धुनुहोस् बिन्ती छ। तपाईँको अनुग्रह दयामा आज यसरी घरेसी सेवाको लगाउमा आफ्ना सन्तगणहरूसँग सङ्गति गर्ने मौका दिनुभयो, धन्यवाद दिन्छौँ। आफ्नो छोरी यसरी तारा बहिनीले जुन सेवा राख्नुभएको छ, उहाँको परिवारलाई आश दिनुहोस् बिन्ती छ। पहिलो कोरिन्थी 15:58 अनुसार हजुरको अनुग्रहद्वारा जति वचन अब हामी हेर्न लागिरहेका छौँ, पहिलो कोरिन्थी 1:9 अनुसार तपाईँ हामीसँग बोल्नुहोस्। बोल्ने अनि सुन्नेलाई पवित्र आत्माले अभिषेक गर्नुहोस्। यो सेवालाई तपाईँको हातमा सुम्पन्छौँ। हाम्रो हावा चाहिँ दायाँ बायाँ कुदाउने मनलाई तपाईँतिर खिच्नुहोस्। जकरिया 2:5 अनुसार वृद्ध, जवान, सानो बालक मिलिकन आज हामी ठुलो परिवार मिलिकन यसरी घरेसी सेवामा हामी प्रभुका जन मात्रै नभएर प्रभु नपाउने प्रियजनहरूको लागि पनि हामी स्वागत गरी यस हजुरको घरमा उपस्थित भएका छौँ। त्यसर्थ तपाईँ महान परमेश्वर हाम्रो कप्तान बनिकन तपाईँले हामीलाई सहायता गरी बक्सियोस् अनि हाम्रो आवश्यकतालाई तपाईँले माथिबाट पुरा गरिदिनुहोस् बिन्ती छ। विशेष हजुरको अनुग्रहद्वारा जुन वचन हामीसँग बोल्नुभएको छ, अब यो वचनद्वारा हामी प्रत्येकलाई तपाईँले हाम्रो भोकोपनलाई तृप्ति दिनुहोस् र हामी तृप्ति बन्न सकौँ। धन्यवादको बलि बिन्ती प्रार्थनालाई येशू ख्रीष्टको नाममा पिता सुनि स्वीकार्नुहोस्, आमेन। परमेश्वरलाई धन्यवाद होस्। गएको समयमा पनि हामीले यसरी प्रभुको अनुग्रहद्वारा बोल्ने मौका यो अघिल्लो पाएको थिएँ। त घरिघरि म याद आउँदछ कि यहाँको यो जुन अहिले हजुरहरूसँग सेवा गर्ने ठाउँ यहाँ चाहिँ देखेर दाजु आदम, दाजु जोन म आएको थियौँ। अनि गएको समयमा मैले भनेको थिएँ कतिजना आज आउनु भएको छैन, आउनु भएको थिएन गएको समयमा, त्यसले गर्दा हजुरलाई मैले सम्झना गराएको मात्रै हो मैले। अनि एकजना दाजु हामीसँग बोल्दाखेरि एकजना दाजुले चाहिँ भन्नुभयो, नेपाल आर्मीको कर्नलको जग्गा 1 लाखमा दिएको छ, किन्नु भन्नुहुन्थ्यो यहाँ। अनि पारिपट्टि हेरेको मान्छे डराउने रहेछ, यस्तो गराउने ठाउँमा क्या किन्ने भनेको। अहिले कतिपल्ट हराउँदा हराउँदा अहिले चाहिँ म अब हराउँदिनँ भनौँ न यहाँ आउनुको लागि, नत्र भने कतिपल्ट हराएँ मैले, त्यस्तो खालको धेरैपल्ट हराइसकेको छु। त्यस कारणले गर्दाखेरि आज हाम्रो परमेश्वर कति साह्रो महान काम गर्नुभएको छ। अनि आज तपाईँले मलाई परमेश्वरले यो सेवा दिनुभएको छ कि आज उहाँले तपाईँले मलाई के भन्नुभयो, कृपया पढिदिनुहोस् त पहिलो कोरिन्थी 1:9 पद।
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँको पुत्र हाम्रो प्रभु येशू ख्रीष्टको संगतिमा बोलाइएका छौ।
धन्यवाद। त्यसले गर्दाखेरि आज तपाईँ नि म हाम्रा परमेश्वरले उहाँको सङ्गतिमा बोलाउनु भएको छ। अनि परमेश्वरसँगको सङ्गति गर्नुभन्दा ठुलो कुरो अरू कुनै पनि सङ्गति अथवा कुनै पनि अरू कुरा हामीले तुलना गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अघि हामी भजन पनि गाउँदै थियौँ कि हामी दुईवटा, हुन त अब अरू अरू गाउनुभयो हजुरहरूले, तर हामी दुईवटा भजन गायौँ। विशेष गरी यहाँ हामी ख्रीष्टका प्यारा सन्तान हौँ भने 244, उनकै इच्छामा हिँडिरहौँ, हेरी निशाना येशूलाई, जीवनको यात्रा पुरा गरौँ, हामी ख्रीष्टको सन्तान भनेर। अब तपाईँ नि म ख्रीष्टको सन्तान हौँ। अब हाम्रो कर्तव्य चाहिँ के रहेछ भनेदेखि जीवनको अन्तिम घडी 2 पदमा भनेको छ, 2 नम्बर 2 मा चाहिँ यसरी बताएको छ, जीवनको अन्तिम घडीसम्म सुसमाचारलाई प्रचार गरौँ, आत्मा सच्चाइले महान प्रभुको तन मन धनले सेवा गरौँ। त्यसले गर्दाखेरि तन मन र धन तिनवटा। आज शरीरमा संसारमा पाँचवटा कुरा जरुरी छ। शरीरमा पाँचवटा कुरामा के के छ भन्नुहुन्छ भनेदेखि हजुरहरूलाई थाहा छ, तर म तपाईँलाई दोहोऱ्याएको मात्रै हो। आज पाँचवटा कुरा के हो भनेदेखि घाँस खान नपाएर हजुरले हेर्नुहोस् गुगलमा कति देशहरूमा कति ठाउँमा चाहिँ माटो मुनि अझै गहिरो अझै मुनि माटो खनेर त्यसको चाहिँ बिस्कुट बनाएर खान्छन्, अनि खानु नपाएर त्यसले गर्दा घाँस छैन कति ठाउँमा। हामीलाई सम्पूर्ण परमेश्वरले गरिदिनु भएको छ। बास बस्नको लागि मान्छेहरू पुल मुनि अथवा कस्तो कस्तो ठाउँमा बसेर लुकेर ओडारमा बस्छ होइन, तर परमेश्वरले हामीलाई कस्तो सम्पन्न कुरा दिनुभएको छ। अनि कपास लाउने कुरा नभएर मान्छेले फ्यालेको थोत्रे अथवा गाई अथवा भनौँ भेडाको के हो छाला ओढेर हिँडिरहेको छ। तर तपाईँले मलाई सम्पूर्ण कुरा दिनुभएको छ। तिनवटा कुरा भयो। दुईवटा कुरा के छ त? एउटा शिक्षा। आज मानिसहरूले शिक्षा शिक्षा भनेर तपाईँले म पनि शिक्षाको कारणले गर्दा मलाई अहिलेसम्म पनि मलाई रिग्रेट हुन्छ कि हङकङको लाउरे सबैजनाले छोराहरू पढाउनु राम्रो हो, दार्जिलिङ कालिम्पोङमा अथवा नेपालमा अङ्ग्रेजी स्कुलमा पढाउने भनेर मलाई उत्कट इच्छा भयो। त्यतिखेर मलाई ध्यान भएन, तर अहिले मलाई पछुतो हुन्छ कि अब हजुरले म जान्दिनँ, तर म चाहिँ हो भनेदेखि नानीलाई कहिल्यै पनि त्यसरी पठाउँदिनँ। अब त म बाजे भइसकेँ, दुईजना नातिनीहरू छन्, साह्रै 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 पछुतो हुन्छ मलाई। 3 वर्षको नानी, 4 वर्षको नानी जान्न भनेर यता लुक्थ्यो यता लुक्थ्यो, त्यस्तो नानीलाई अब डानियल केसी युकेको डानियल केसीसँग हङकङबाट पठाएँ। सानो 3-4 वर्षको नानी थियो बिचरा, उसले ऐया पनि आथा भन्नु नजाने, त्यस्तोलाई पठायौँ। अनि त्यति मात्रै नभएर हजुरले याद गर्नुभएको छैन, तपाईँले कहिल्यै पनि भन्दैन आफ्नो बाबालाई पनि। यति साह्रो टर्चर दिन्छ स्कुलमा, तपाईँहरूले थाहा पाउनुहुन्न। अनि त्यो कुरा तपाईँले थाहा पाउनु हो भनेदेखि साह्रै दुःख लाग्छ। छोरीलाई पनि त्यस्तै दुःख दिन्छ, छोरालाई पनि त्यस्तै दुःख दिन्छ कति स्कुलहरूमा। हजुर यो नसोच्नुहोस् एजुकेसन राम्रो गर्छ भनेर, तर कति दुःख दिन्छ। त्यसले गर्दा म चाहिँ मेरो मिसेस यहीँ छ अहिले, कान्छा छोरालाई पठाऊँ नेपालमा भन्थ्यो, बरु यहीँ टोइलेट धोएर बसोस्, त्यसलाई पठाउनु हुँदैन भनेर मैले मानिनँ। त्यसले गर्दाखेरि त्यो चाहिँ मेरो अनुभव हो, हजुरलाई म भन्न सक्छु। उहाँ हङकङमा डेपुटी स्कुल थियो, त्यहाँ पढाउँदा नि हुन्थ्यो मैले, तर मैले पढाइनँ, अर्को साथीहरूको कुरा सुनेर मैले पठाएँ। तर म पछुतो लाग्छ, धेरै दुःख लाग्छ, धेरै दुःख। त्यस कारणले गर्दाखेरि आज एजुकेसनको लागि भनेर कति मरिमर्छ मान्छेले। अनि त्यही एजुकेसनको कारणले गर्दा म पनि अस्ट्रेलियामा पुगेँ छोराहरूलाई राम्रो पढाउनु भनेर। अनि प्रभुको दयामा अहिले दुःख सुख सेवा बेतेल मण्डली, जहाँ चाहिँ हाम्रो दाजु आदमलाई प्रभुले ल्याउनु भयो, अनि यसरी भारत मण्डली, अनि यसरी माउन्ट कर्मेल मण्डली अनि बेतेल मण्डली उहाँ आइकन प्रभुले दिनुभयो, मेस्टेबलको सेवा स्थापना गर्नुभयो। त्यसले गर्दा आज एजुकेसनको लागि होइन, एजुकेसन अनि एजुकेसन, अर्को कुरा चाहिँ स्वास्थ्य। यो पाँचवटा कुरा संसारका मानिसहरूले सबै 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 सबैले त्यसैको लागि हो। घाँस बाँस कपास अनि एजुकेसन र अनि के को स्वास्थ्यको लागि। त्यसले गर्दाखेरि यसैको लागि हेर्नुहोस् सबै संसारका मानिसहरू होइन। तर तपाईँ म योभन्दा पनि हामी चाहिँ अझै माथि कुरामा परमेश्वरले हामीलाई ल्याउनु भएको छ। त्यसले गर्दाखेरि हामी चाहिँ अनन्त कहिले नाश नहुने जीवन परमेश्वरले हामीलाई कुनै कुराको सब योभन्दा पनि कम्पेयर गर्दाखेरि हाम्रो जुन परमेश्वरले दिनुभएको जीवन चाहिँ अति नै महान छ। त्यस कारणले गर्दाखेरि अब यो गर्नको लागि चाहिँ के रहेछ त भनेदेखि आज सुसमाचारलाई प्रचार गर्दै आत्मा सच्चाइले महान प्रभुको तनमनले सेवा गरौँ भनेर। त्यस कारणले गर्दाखेरि आज हामी उहाँ सङ्गति गर्नको लागि उहाँको सामु हामी आएका छौँ होइन। अनि यहाँ अघि हामी हेर्दै थियौँ कि संसारमा भइरहेको घटनाहरूले बताउँदैछन् निश्चय प्रभु चाँडै आउनेछन्, बहुमूल्य आफ्ना लोकहरूलाई प्रभु उठाउन ओर्लेर आउनुहुन्छ, स्वागत गर्नलाई हामी तयार हुनुपर्छ भन्ने कुरा हामी हेर्दै थियौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँ नि म यो गर्नको लागि पनि के हो त, आज प्रभुको सङ्गत यहाँ भनेको छ एक पदमा, अधर्मका कामहरू धेरै बढ्नाले धेरैको प्रेम सेलाएर जानेछ, देमासको संसारलाई प्रिय मान्दै सङ्गतिलाई छोड्दैछन्। त्यसले गर्दा तपाईँ नि म आज संसारमा यस्तो खालको विकृति आइसकेको छ कि किन सेवा जानु, घरमा बसेर प्रार्थना गर्दा भइहाल्छ, घरमा बसेर बाइबल पढ्दा भइहाल्छ, जरुरी छैन भनेर भन्छ। त्यसले गर्दा तपाईँले मलाई सङ्गति भनेको जरुरी छ। व्यक्तिगत रूपमा परमेश्वरसँग सङ्गति, पारिवारिक रूपमा परमेश्वरसँग सङ्गति, मण्डली रूपमा परमेश्वर सङ्गति। अनि होली कन्भोकेसनमा एकजना भाइलाई मैले भेटेको थिएँ। अनि पहिला पहिला त म एकदम नराम्रो फटा मान्छे थिएँ, तर अहिले मैले कुनै पनि सेवा मैले मिस गर्दिनँ भन्थ्यो। अनि बिचरा उसले चाहिँ त्यो एउटा सानो सानो गाडी, उहाँहरूले भनौँ अहिले बिजुलीको गाडी छ, सानो गाडी होइन, अनि हो त्यो गाडी सफारी भनौँ, त्यो गाडी चलाउनु हुँदो रहेछ। तर उहाँहरूले त्यो गरेर दुई तिनजनालाई भेटेको थिएँ भने एकजनाले चाहिँ म सेवा छौन्जेल म एक पैसा लिँदैन प्रभुको जर्नीको लागि भन्यो। अनि उसले पनि बिहान 4 बजे उठेर गएर सब्जी हिजो अस्तिको होली कन्भोकेसनमा सब्जी लिएर आएर दुःख गरेको कुरा। अनि उसले भन्थ्यो प्रभुको लागि म सबै सेवा जान्छु भन्थ्यो। त्यसले गर्दा तपाईँ नि म पनि प्रभुको सेवामा आज हामी मानिसलाई हेरेर होइन त प्रभुलाई हेरेर हामी प्रभुको सेवा गर्नुपर्छ भन्ने कुरा आज सङ्गतिमा आइसकेपछि चाहे जोसुकैसँग दाजुभाइसँग होस्, दिदीबहिनीसँग परमेश्वरको वचनद्वारा, दाजुभाइको सेवा, दिदीबहिनीको सेवाद्वारा, मण्डलीको प्रार्थनाको द्वारा अनि अरू सेवाद्वारा परमेश्वर चाहिँ बोल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ मलाई परमेश्वरले के चाहनुहुन्छ भनेदेखि परमेश्वरले चाहिँ हामीलाई असल छोरा अनि असल छोरी भएको उहाँले चाहनुहुन्छ। अनि आज माफ गर्नुहोला, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसद्वारा तिमीहरू उहाँका पुत्र हाम्रो प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाएका छौ। तपाईँ नै म चाहिँ प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाएका छौँ। त्यहाँ आज संसारमा मानिसहरू भनौँ अब संसारमा धेरै प्रकारले के भन्छ बाँडिएको छ, धेरै प्रकारले बाँडिएको छ। त्यो मध्येमा एउटा चाहिँ के त विश्वास नगर्ने मान्छे छन्। दोस्रो विश्वास गर्ने दुई प्रकारको छ। एउटा चाहिँ ढुङ्गा निर्जीव चिजलाई विश्वास गर्ने एउटा छन्, अर्को चाहिँ हामी विश्वासी विश्वास गर्ने छन्। कतिजना कति प्रकारको भयो अहिलेसम्म? अहिलेसम्म कति छन् हजुर गर्नु पनि? तिन हो। अब फेरि विश्वास गर्ने पनि फेरि दुई प्रकारको छन्। एउटा चाहिँ कस्तो छन्, एउटा चाहिँ दिमागको अथवा टाउको, एउटा चाहिँ भित्र हृदयको। त्यस कारणले गर्दाखेरि आज तपाईँ नै मलाई परमेश्वरले के चाहनुहुन्छ भनेदेखि आज असल सङ्गति अनि खराब सङ्गति, दुई प्रकारको सङ्गति गर्ने मान्छेहरू छन्। अनि तपाईँ नै मैले ठिकै गरे जस्तो लाग्छ, सेवै गरे जस्तो लाग्छ, तर हामी असल गर्दैछौँ कि खराब गर्दैछौँ आफूले आफूलाई हामीले जाँच्नु पर्दछ। अनि हजुरहरूलाई मैले एकताल प्रश्न सोध्नु पर्यो, आज तपाईँ नै मैले यो कुरा थाहा पनि गर्नुपर्छ। तपाईँ नै मेरो सबैभन्दा ठुलो, मैले यो गएको समयमा तारालाई पनि प्रश्न सोधेको थिएँ मैले, कता तपाईँ नै मेरो सबैभन्दा ठुलो शत्रु चाहिँ को हो? हजुरहरूलाई प्रश्न, दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रो सबैभन्दा ठुलो शत्रु को हो? हजुर हजुर आफै। मेरो शत्रु म नै हो। अनि यो शत्रुभित्र चाहिँ दुईवटा छ। त्यस कारणले गर्दाखेरि आज हजुरलाई थाहा छ, सङ्गति नगरेकोले गर्दाखेरि शत्रुले मौका पाउँछ भनेर कसरी हामीले साक्षात एउटा जीवित नमुना आदम र हवाको बिचमा हामी हेर्छौँ। आदम र हवा सङ्गति राम्रो गरेको भएदेखि शैतानले मौका पाउँथेन। यो फलफुल खानु भनेको छ, श्रीमानज्यू कहाँ हुनुहुन्छ, मलाई यसरी यस्तो यस्तो गरेको छ नि, मलाई फल खानु लाग्यो त भनेको भएदेखि नखानु, अथवा परमेश्वर नखानु भनेको छ नखानु भन्नु सक्थ्यो होइन। तर त्यो त त्यसो भएन, आफूले खाइहालिन् अनि श्रीमानले दिइहालिन्। त्यहाँदेखि दुईजनाले सङ्गतिको नभएकोले गर्दाखेरि पापमा गिरे। हङकङ हुँदाखेरि मेरो श्रीमतीलाई एकजना हाम्रै लाउरेको साथीको श्रीमतीले भनेछ, तिम्रो श्रीमानले थाहा नपाइकन मलाई पैसा देऊ, म नेपाल पठाउनु पर्नेछ अनि फेरि तिमीलाई दिन्छु भनेछ। अनि मेरो श्रीमतीले मलाई भन्यो, अनि त्यसरी हुँदैन भनेर। त्यसले गर्दाखेरि तपाईँ म चाहिँ सङ्गति, आज तपाईँ म परमेश्वरले हामीलाई बोलाउनु भएको छ। अनि तपाईँ म कुन प्रकारको सङ्गति गर्दैछौँ त? आज हामी आफूले आफूलाई धोका दिइरहेका छौँ कि आफूले आफूलाई हेरौँ। मण्डलीमा वृद्ध जवान सालमा बालक हुनुहुन्छ भने कति सुन्दर। आज मण्डलीमा वृद्धहरू के हो त स्वभाव। मेरो गाउँमा धेरै अगाडिको कुरा हो, आजभन्दा अब भनौँ झन्डै झन्डै 50-60 वर्षको कुरा हो। अनि जब म सानो थिएँ, ठुलो अजा हुनुहुन्थ्यो, कपाल फुलीको अजा, गएर ढोक्थेँ अनि आशीर्वाद भन्नुहुन्थ्यो। त्यतिखेर गाउँका बुढाहरू पुरा बेला कस्तो एकदम आदर थियो। 2007 सालमा पनि त्यहाँ एट्याक गर्न सकेन भनेर भन्थ्यो, उनीहरूको मिलापको कारणले गर्दा। उनीहरूको सुन चाँदीहरू मरखाटीमा लुकाउँथ्यो अरे। अनि त्यतिखेर पनि राणा शासनको पालामा त्यो त्यतिखेर लिम्बुवान खम्बुवानबाट आउँदै मान्छे मार्दै आउँदाखेरि आउन सकेन हाम्रोमा भनेर भन्थ्यो। त्यसले गर्दाखेरि आज एकता भन्ने कुरो कति कति जरुरी छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ नि म परमेश्वरले के चाहनुहुन्छ भने हामी चाहिँ एक भएको उहाँले चाहनुहुन्छ। परमेश्वरसँग एक भएपछि प्रभु यो के गरौँ, गरौँ कि नगरौँ, यो खाउँ कि नखाउँ, यो जाउँ कि नजाउँ भनेर तपाईँ नि मैले उहाँको निर्देशन माग्यो भने कति असल कुरा छ। आज हजुरलाई यसरी विभिन्न मण्डलीको प्रियजनहरू हामी भेला भएका छौँ यहाँ आज कनान प्रार्थना भवनमा। त तपाईँले मलाई दाजु आदमले भनेको याद आइरहन्छ मलाई, एउटा हेमरले हिर्कायो भने भनौँ एउटा भयो, त्यहाँदेखि धेरैवटा हेमर गर्दै गर्दै धेरैले गर्दाखेरि ठुलो काम हुन्छ प्रार्थना गर्दा भनेर भन्नुहुन्थ्यो उहाँले। त आज तपाईँ नि मलाई परमेश्वर के चाहनुहुन्छ भनेदेखि आज उहाँको इच्छा पुरा गरेको उहाँले चाहनुहुन्छ। अनि हो, हजुरलाई थाहा छ, मैले भने नि नभने पनि तपाईँहरू जान्नुहुन्छ। यहाँ अहिले अब पुरानो कनान छ, नयाँ कनान छ। त मैले दाजुलाई कुनै ठुलो बनाएको पनि होइन, सानो बनाएको पनि होइन, तर उहाँले विगत दिनमा धेरै दुःख गर्नुभयो, धेरै अगाडिको पुरानो मान्छे हो। अनि अब यदि तपाईँहरू भेडाप्रति उहाँको तृष्णा नहुनुभएको भए, खासमा छोरी ज्वाइँले टिकट काटेको थियो हाम्रोमा डिसेम्बरसम्म बस्ने भनेर मजासँगले हामी कुराकानी गरेको थियौँ भनेर अचानक यहाँको अवस्था जानेर उहाँ आउनुभयो अनि भेडाको ख्याल गर्नुभयो। त हाम्रो प्रार्थना यही छ, दुईवटा भनौँ पुरानो कनान नयाँ कनान परमेश्वरले मिलाप दिनुभएको होस् अनि हामी मिलापसहित हामी प्रार्थना निरन्तर गरिरहौँ। त्यही कारण हाम्रो त्यही नै हाम्रो अठोट छ, ताकि मण्डलीमा वृद्धहरू एउटा शोभाहरू हुन्। अनि कसरी हामी हेर्दछौँ, कृपया गरी पढिदिनुहोस् त हिब्रू 13 को 7 पद अनि 17 पद पढिदिनुहोस् त।
आफ्ना अगुवाहरूलाई सम्झना गर, जसले तिमीहरूलाई परमेश्वरको वचन सुनाएका छन्। उनीहरूको चालचलनको परिणाम विचार गरेर उनीहरूको विश्वासको देखासिकी गर।
धन्यवाद। त्यसले गर्दाखेरि आफ्नो अगुवाहरूलाई सम्झना गर, जसले तिमीहरूलाई परमेश्वरको वचन सुनाएका छन्, उनीहरूको चालचलन परिणाम विचार गरेर उनीहरूको विश्वासको देखाइसकी गर। त्यसले गर्दाखेरि आज हामी देखाइसकी गर्ने हो भने कस्तो हुनुपर्छ? 17 पनि पढिदिनु। धन्यवाद,
तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र आफूलाई उनीहरूको अधीनतामा सुम्प, किनकि हिसाब दिनु पर्नेहरूले जस्तो गरी उनीहरू तिमीहरूका प्राणहरूका निम्ति जागा रहन्छन् र यो काम उनीहरूले दुःख मान्दै होइन, तर आनन्दसाथ गरून्, किनकि यसबाट तिमीहरूलाई केही फाइदा हुँदैन।
धन्यवाद। त्यसले गर्दा आज तपाईँले मलाई परमेश्वरले के चाहनुहुन्छ? मण्डलीमा वृद्ध हुनुहुन्छ, वृद्धलाई आदर गर्नु पर्यो। अनि मण्डलीमा जवान छन्, अनि जवानहरू, म पनि जवान हुँदाखेरि म पनि जे पनि गर्छु भनेर उडेको चरा समात्छ भनेर एउटा खान पनि छ होइन। मण्डलीमा जवान छैन भने के हुन्छ? काम हुन सक्दैन। छानामा चढ्ने अनि टाढा टाढो ठाउँमा भारी बोकेर जाने जवानहरू हुन्छन्। त जब जब हननिया सफिरालाई त्यहाँ उनी अनाज्ञाकारी भए, त्यतिखेर ल्याउने जवानहरू थिए। अनि युसुफ कस्तो जवान थिए, अनि कस्ता कस्ता अब हामी हेर्दछौँ प्रभुका जवानहरू होइन। त्यसले गर्दा मण्डलीको जवानी जीवन कति सुन्दर छ, जवानी जीवन। त्यसले गर्दा आज मण्डलीमा जवान जरुरी छ भने सानो नानीहरू किन सानो नानीहरू अब यिनीहरू भविष्यका खम्बाहरू हुन्, भविष्यका यिनीहरू कर्णधारहरू हुन्। त्यसले गर्दा मण्डलीमा वृद्ध मात्रै भएर पनि हुँदैन, जवान मात्रै भएर पनि हुँदैन, अनि बच्चा मात्रै भएर पनि हुँदैन। के हो त? तिनटै प्रकारको। जसरी आज वृद्ध, जवान, बालक तिनटै कति सुन्दर। वृद्धले आदर दिन्छ, जवानले मण्डलीमा ठुलो काम गर्छन्, अनि सानो बालकहरू कति मिठो उनीहरू उनीहरूको बोली छ, अनि उनीहरू एकदम ढाँट्न जान्दैनन्। त्यसले गर्दा तपाईँ म चाहिँ आज हाम्रो तिनटै मान्छेबाट शिक्षा के छ भनेदेखि हाम्रो चालचलनहरू चाहिँ आदरयोग्यको होस् भनेर, अनि प्रभुको सेवाका लागि चाहिँ जवान जस्तै जोसिलो हुनु पर्यो, अनि प्रभुमा जुन मन थियो त्यही मन, फिलिपी 2:5 अनुसार हाम्रो मन चाहिँ नानी जस्तै हुनुपर्छ भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि दुई प्रकारको सङ्गति हामी हेर्छौँ, एउटा चाहिँ खराब सङ्गति अनि एउटा असल सङ्गति छ। त्यसले गर्दा हाम्रो व्यक्तिगत रूपमा आज फलाना यस्तो ढिस्का यस्तो भनेर होइन, तर म कस्तो छु आफूले आफूलाई। हजुरले अहिले मसँग म अहिले बोलिरहेको छु, हजुरसँग बोल्दैछु, हजुरको मन कहाँ छ? घरमा ग्यास पो बालिरहेको छु कि, अथवा पैसा मैले त यति दिएको थिएँ कहिले फर्काउँछ होला, अथवा मेरो नानीलाई अब कसरी म पढाउँ, अथवा म फलाना ठाउँमा कसरी जाउँ भनेर त्यो प्रकारको विभिन्न कुराहरू हुन्छ। त प्रसङ्गमा आइहाल्यो। एकदम म त्यो 2007मा अपरेसन भएको थियो मेरो एपेन्डिक्सको, हिँड्न पनि सक्दैन थिएँ। अनि एकजना मेरो गाउँ, मेरो भनौँ अस्तिलाई कुरा गर्दैछु मैले, अनि मलाई आयो फोन, हाम्रो घरमा चाहिँ ग्यास भित्र अन गरेर नानी बाहिर गएछ र आमा बाहिर जानुभएछ, गएर अफ गरिदिनु पर्यो दाजु भन्छ। अब म हिँड्नु नसक्ने छु, अब के गर्ने, उपाय छैन, कसलाई भन्नु अरूलाई, भर्खर अपरेसन भएको छु। त्यहाँदेखि अनि गएँ, साँच्चै नै गएँ, अनि गएर तल्लो छिमेकीकोमा गएर त्यहाँदेखि अनि त्यहाँबाट चढेर माथि गएर साँच्चै नै आगो अन नै रहेछ। अनि आगो अफ गरिदिएर अनि नानी भित्र आउनुको लागि मद्दत गरेँ। त्यसले गर्दाखेरि आज हाम्रो जब परमेश्वरसँग सङ्गति गर्दाखेरि हाम्रो मन चाहिँ उहाँसँग हुनुपर्दछ भन्ने कुरा। अनि तपाईँले मलाई आज सङ्गति कुन प्रकारले गर्दैछौँ? हामी प्रेरितको शिक्षा सङ्गति शनिदेव प्रेरित 2:42 अनुसार हामी सङ्गति गरिरहेका छौँ। प्रभुलाई धन्यवाद होस्। आज प्रभुको सेवा कटेज मिटिङ कति मानिसहरूले आज राख्नु मन पराउँदैनन्, किन? फलाना घरमा त खसी काटेर गर्छन्, कुखुरा फ्रेस कुखुरा, लोकल कुखुरा। तर हजुरहरू दालमोट मात्रै दिनुहोस्, चिउरा दिनुहोस्, पानी चिया छैन दुध छैन भनेदेखि चिनी हालेर अथवा नुनको चिया दिएर भइ त हाल्छ। प्रभुको वचनमा के भनेको छ? एक कचौरा पानी दिँदा नि आशिष हुन्छ। हजुरको हृदय चाहिँ ठुलो हुनु पर्यो। त्यसले गर्दा हामीले फलानाले यस्तो छ, ढिस्काले यस्तो छ, कति उहाँ सिद्धिने कुराहरू कति धेरै समयसम्म भन्दा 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 बल्ल बल्ल के हो कटेज मिटिङ गरेको कुरा हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि करले चाहिँ होइन, विलिङली हुनु पर्यो। आज हाम्रो बहिनीले कसरी सेवा राख्नुभयो प्रभुको नाममा, त उहाँलाई प्रभुले बहुत आशिष दिनुभएको होस्। गर्दाखेरि प्रभुको नाम एक कचौरा पानी दिनेलाई पनि आशिष दिनुहुन्छ। परमेश्वरको सेवा राख्नु भन्ने कुरा ठुलो मनको कुरा हो। त्यस कारणले गर्दाखेरि आज तपाईँले मेरो सङ्गति चाहिँ त खराब सङ्गतिको विषयमा अलिकति हामी हेर्छौँ, त्यसपछि फेरि असल सङ्गति विषयमा हामी हेर्नेछौँ। कृपया गरी पढिदिनुहोस्, कृपया गरी उत्पत्ति किताब 4 अध्यायको 1 देखि 6 पढिदिनुहोस् त। उत्पत्ति किताब
अनि परमप्रभुले कैनलाई भन्नुभयो, तिमी किन रिसायौ र तिम्रो मुख किन अँध्यारो छ?
6 सम्म नि, 6, हजुर 1 देखि 6, 1 देखि
अनि आदम आफ्नी पत्नी हव्वा कहाँ गए अनि ऊ गर्भवती भएर कैनलाई जन्माए र भनी, परमप्रभुबाट मैले एउटा पुरुष पाएको छु। अनि उसले फेरि त्यसको भाइ हाबिललाई जन्माए। अनि हाबिल भेडा बाख्राहरूको गोठालो भयो, तर कैन चाहिँ खेती गर्ने किसान भयो। अनि केही समयपछि यस्तो भयो, कैनले परमप्रभुका निम्ति जमिनको फलबाट एउटा भेटी ल्यायो। अनि हाबिल उसले पनि आफ्ना बगालका पहिले जन्मेका पाठाहरूबाट र तिनका बोसोबाट केही ल्यायो। अनि परमप्रभुले हाबिललाई र उसको भेटी ग्रहण गर्नुभयो, तर कैनलाई र त्यसको भेटी उहाँले ग्रहण गर्नु भएन। तब कैन साह्रै रिसायो र त्यसको मुख अँध्यारो भयो। अनि परमप्रभुले कैनलाई भन्नुभयो, तिमी किन रिसायौ र तिम्रो मुख किन अँध्यारो छ?
त धन्यवाद। त यहाँ हामी हेर्दछौँ त उनी एकदम ईर्ष्याको कुराहरू अनि हामीले हेर्दै गयो भनेदेखि उनले के गर्छन्, उनले चाहिँ अब कसरी हुन्छ, अब उनको हृदयमा उनी कस्तो प्रकारका थिए त, उनले पनि राम्रै गरेका थिए खास वास्तव भन्यो भनेदेखि होइन। उनले जब हाबिलले पनि कैनले पनि दुईजनाले राम्रै विचार गरेको खासमा, तर उनले चाहिँ के थिए त, उनको भित्री मनमा चाहिँ थिएन, कपट प्रकारको अथवा भनौँ पूर्ण रूपले उनले गरेका थिएनन्। त्यस कारणले गर्दाखेरि दुईजनाले बलि ल्याएका थिए, तर उनले उनको चाहिँ ग्रहण गर्नु भएन। अनि त्यसको प्रतिफल अन्त तल हामी गएर हेऱ्यौँ भनेदेखि उनले चाहिँ के गर्छन्, आफ्नो भाइलाई मार्छन्। अनि त्यतातिर हामी अहिले नहेरौँ, ठिकै छ, समय अलिक बचाउनुको लागि। त्यसले गर्दाखेरि आज जब हाम्रो खराब सङ्गतले चाहिँ के गर्ने रहेछ त, हामीलाई चाहिँ मृत्युमा लाने रहेछ। त्यस कारणले गर्दाखेरि आज तपाईँ नि म चाहिँ घरिघरि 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 हाम्रो परमेश्वरसँग सङ्गति गर्नुपर्छ भन्ने कुरा हामीलाई उहाँले बताउनु भएको छ। त्यस कारणले गर्दाखेरि आज परमेश्वरले के भन्नुभएको छ भनेदेखि परमेश्वरको वचन अनुसार ठिक प्रकारले कदम चाल्दैन भने त्यो मान्छेलाई चाहिँ चिनिराख्नु, त्योसँग सङ्गत नगर्नु भयो भनेको छ। कृपया पढिदिनुहोस् त, दोस्रो थेसलोनिकी 3:14 पद पढिदिनुहोस्। हजुर,
अनि कुनै मानिसले यस पत्रद्वारा भनिएको हाम्रो वचन पालन गर्दैन भने त्यस मानिसलाई चिनिराख र त्यो शर्ममा परोस् भनेर त्यससँग सङ्गति नगर।
धन्यवाद। त्यसले गर्दाखेरि आज तपाईँले मलाई एकदम ख्याल गर्नुपर्छ कि कस्तो खालको मान्छे रहेछ, परमेश्वरको वचनदेखि बाहिरको छ कि अथवा ठिक प्रकारको छ, हामीले त्यसलाई चाहिँ के त तसल्ली गर्नुपर्छ भन्ने कुरा यहाँ बताइरहेको छ। अनि उहाँले के भन्नुहुन्छ, तिमीहरू धोका नखाऊ है, खराब सङ्गतले असल चरित्रलाई बिगार्छ। कस्तो हुँदछ भने नि प्रिय हो, म चाहिँ तगडा विश्वासी हुँ, म चाहिँ ठिक छु, म त त्यो अन्यजातिसँग मेरो छोराले अथवा छोरीले बिहा गरे पनि त्यसलाई विश्वासी बनाइन्छु भनेर हुँदैन रहेछ। हामी चाहिँ एकदमै ख्याल गर्नुपर्ने रहेछ, एकदमै ख्याल गर्नुपर्ने रहेछ। किनभनेदेखि आज धोका नखाऊ, खराब सङ्गतले असल चरित्रलाई बिगार्छ भनेको छ नि। कृपया पहिलो कोरिन्थी 15:33 पद पढिदिनुहोस्। पहिलो कोरिन्थी 15:33।
धोका नखाओ, खराब सङ्गतहरूले असल चरित्रहरू बिगार्दछन्।
धन्यवाद। त्यस कारणले गर्दाखेरि आज तपाईँ नि म होसियार हुनुपर्ने रहेछ। अनि मैले देखेको छु कि आज यो प्रकारको एक हाम्रोमा के हो त, यो खालको न्युज अथवा खबरहरू प्रायः हुन्छ, केही हुँदैन, बिहा गरेर पछि विश्वासी बनाउँदा भइहाल्यो नि भन्छ। अनि कतिजना यस्तो स्वार्थी हुन्छ, चर्चमा आउँछ, सेवा गर्छ, पछताप गर्छ, बक्समा पनि हुन्छ, बिहा गर्छ, लैसकेपछि त्यहाँदेखि अनि मुस्लिम छ भनेदेखि त हिँड्दैनस् भने त मारिदिन्छु भनेपछि के गर्नु भन्नुहोस् त? अब उपाय छ? छैन नि। त्यस कारणले गर्दा कति साह्रो धोका, हामी साह्रै होसियार हुनुपर्छ, साह्रै होसियार हुनुपर्छ। तपाईँले म धोका। पहिलो तिमोथी 5:22 पनि पढिदिनुहोस् त।
कुनै मानिसमाथि झट्टै हातहरू नराख, न त अरू मानिसहरूका पापहरूमा भागीदार हौ, आफैलाई शुद्ध राख।
धन्यवाद। त्यसले गर्दा आज यो हामीले हात राखेको सेवा नै गर्छौँ, तर विशेष गरी अथवा यसको अर्थ अर्को के भन्नुहुन्छ भनेदेखि हामी सजिलै सहभागी नहुनु अरूको, भनौँ अरू मान्छेको कुरामा भन्ने कुराहरू हामीले एकदम ख्याल गर्नुपर्छ। हुनसक्छ कुन प्रकारले व्यवहार गरिरहेको छ त्योसँग सट्टै भाग नहोइन। तिमी त एउटा परमेश्वरको दृष्टिमा तिमी त योग्यको व्यक्ति हो नि, त्यस कारणले गर्दाखेरि तिमी चाहिँ साह्रै ख्याल गर, कुन प्रकारले हात नराख भन्नेको मतलब चाहिँ के भने यसबाट धेरै अर्थ लाग्छ। एउटा त अब हाम्रो नर्मल नै भयो। दोस्रो कुरा चाहिँ के छ भने अरूसँग सहभागी नहुनु भन्ने खोजेको, उसले गरेको पाप, उसले गरेको अधर्ममा सहभागी नहुनु भनेको। किनभनेदेखि आफू सहभागी भयो भने त्यसको के हो त, त्यसको परिणाम भोग्नुपर्छ। त्यस कारणले गर्दाखेरि आज परमेश्वरले तपाईँले मलाई के गर्नुहुन्छ भनेदेखि आज त्यस्तो कुराहरूबाट तिम्रो चाहिँ एकदम होसियार हुनु भन्नुभएको छ। अनि उहाँले हामीलाई भन्नुभएको छ कि आज तिमीहरू यो संसार चाहिँ के हो त, यो संसार चाहिँ आज व्यभिचारको खाडल हो यो, अथवा शैतानको के हो एउटा ठुलो मानिसलाई फसाउने जाल हो। त्यस कारणले गर्दाखेरि आज संसारदेखि चाहिँ तिमीहरू चाहिँ एकदम होसियार हुनु उहाँले भन्नुभएको छ। किनभनेदेखि आज परमेश्वरको आज्ञा भङ्ग गर्नु नै व्यभिचार अधर्म हो। अनि उहाँले के गर्नुभएको छ त? यसबाट त्यो होसियार हुनु भन्नुभयो। कृपया गरी पहिलो कोरिन्थी 5:9 पनि पढिदिनुहोस् त।
व्यभिचारीहरूसँग सङ्गति नगर्नु भनी मैले तिमीहरूलाई एउटा पत्रमा लेखेँ।
त आज तपाईँले मलाई संसार चाहिँ व्यभिचारले भरिएको छ, त्यसले गर्दाखेरि तपाईँले म हामी विश्वासी हौँ, तर एकदमै दह्रो विषय छैन भनेदेखि के हुन्छ? अब यहाँ अब मानिस म भनिरहन्न, तपाईँहरूलाई हजुर बताइरहन्न। आज परमेश्वरको वचनले किन त्यो हामीलाई बताइरहेको छ भन्नुहुन्छ भनेदेखि आज हाम्रो खराब सङ्गतको कारणले गर्दा ऊ त नेपालमा त सन्डे स्कुल चलाएको छोरा हो, सन्डे स्कुल चलाएको छोरी हो भन्छ, तर उहाँ गएपछि टाढिन्छ। त्यस कारणले गर्दाखेरि के हो, सङ्गतले गर्दाखेरि। तर उहाँ गएर प्रभुको सेवा गरेको छ भने जस्तै एउटा कोइला निकाल्यो, अर्को कोइला निकाल्यो, गर्दै गर्दै खत्तम हुँदै जान्छ सङ्गतले गर्दा। तर कोइला एउटा थप्यो, सङ्गति भयो, प्रार्थनाको सेवा गयो, कटेज मिटिङ गयो, सञ्चारको सेवा गयो, आइतबारको सेवा गयो भने के हो त? आशिष हुँदै आशिष हुँदै आशिष हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले के भन्नुभएको छ भनेदेखि तिमीहरू एकदमै होसियार हो। कृपया गरी पढ्नुहोस् त। आज हामी सङ्गति चाहिँ अँध्यारोसँग सङ्गति नगर, अधर्मसँग सहभागित हो भन्नुहुन्छ। कृपया गरी दोस्रो कोरिन्थी किताब 6 अध्यायको 14 पद पढिदिनुहोस्।
अविश्वासीहरूसँग असमान भएर एउटै जरामा नजोतिओ, किनकि धार्मिकताको अधर्मसँग के सङ्गति अनि उज्यालोको अँध्यारोसँग के सहभागिता?
धन्यवाद। त्यस कारणले गर्दाखेरि आज तपाईँले म चाहिँ के हो त, आज के रहेछ त, दुई प्रकारको सङ्गति। हामी पहिलो कुरा चाहिँ खराब सङ्गतबाट चाहिँ हामी होसियार हुनुपर्छ भन्ने कुरा हामी हेऱ्यौँ। अब तपाईँले मलाई परमेश्वरले के गर्नुभएको छ कि उहाँले प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाउनु भएको छ। त्यसले गर्दाखेरि हाम्रो सङ्गति चाहिँ हामी फुर्सद, मैले घरिघरि याद आउँछ, हाम्रो दाजु एनबी साई हजुर राम्रो चिन्नुहुन्छ, अनि उहाँ गाडीमा पर्खिँदाखेरि पनि बाइबल पढिराख्नुहुन्छ, अनि कतै जाँदाखेरि बाइबल पढ्ने, प्रभुमा धेरै राम्रो हुनुहुन्थ्यो दाजु, अहिले प्रभुमा उठ्नुभयो उहाँ। त आज तपाईँ र म चाहिँ के हो त, जतिखेर पनि प्रभुलाई, जतिखेर पनि प्रभुलाई, जतिखेर पनि प्रभुलाई हामी चाहिँ के हो त, एकदम उहाँलाई हामीले आफ्नै जसरी एउटा श्रीमान श्रीमती जतिखेर पनि गफ गर्छ नि, आज श्रीमान श्रीमती भन्दा घनिष्ठ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, अनि उहाँसँग चाहिँ हाम्रो एकदम नजिकै भएर हामी सङ्गति गर्नुपर्छ भन्ने कुरा छ। कृपया गरी उत्पत्ति 5:24 पढिदिनुहोस् त। उत्पत्ति 5:24।
अनि हनोक परमेश्वरको साथ साथ हिँड्थे, तब तिनी रहेनन्, किनभने परमेश्वरले तिनलाई उठाइ लैजानुभयो।
धन्यवाद। त्यसले गर्दा तपाईँले म चाहिँ के हुनुपर्छ त, हनोक झैँ साथसाथ हिँड्नुपर्छ भन्ने कुरा हामीलाई परमेश्वरले बताउनु भएको छ। अझ हाम्रो सङ्गति चाहिँ, असल सङ्गति चाहिँ के रहेछ त, परमेश्वरको साथसाथ हिँड्नुपर्ने रहेछ। अनि आज जब जब हामी परमेश्वरको साथसाथ हिँड्छौँ भनेदेखि हामीलाई कुनै प्रकारको समस्या हुँदैन। जस्तै अदाम र हवा सँगै हिँडेको भए समस्या पर्दैन, उनीहरू छुटेको कारणले गर्दाखेरि त्यहाँ समस्या भएको कुरा हामी हेर्छौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँले मलाई परमेश्वरले उहाँसँगै हिँडेको उहाँले चाहनुहुन्छ, उहाँसँगै बोलेको उहाँले चाहनुहुन्छ। जसरी आफ्नो बाउ अनि आमाले, अस्ति हामी एकजना हाम्रो आफन्तकोमा गएको थियौँ, उनको छोरा बुहारी अस्ट्रेलियामा छन्, अनि छोरी चाहिँ अहिले मास्टर गर्नको लागि अब तयारी हुँदैछ। अनि उनी अस्ट्रेलियामा बसिन् एक वर्ष जति, छोरीले सबै व्यापारहरू गर्यो यहाँ, उनीहरूको सानो व्यापार छ, अनि सबै राम्रो गर्यो। त्यहाँदेखि म त मेरो छोरीलाई त छोड्नै सक्दिनँ भन्यो, उहाँ हाम्रो सम्झिनु पर्छ। अनि मेरो छोरीलाई त म छोड्नै सक्दिनँ भन्यो, किनभने मेरो छोरी त एकदम असल छ, मेरो छोरी यस्तो छ उस्तो छ, छोड्नै सक्दिनँ भने मैले भन्दै गएँ। त्यहाँ त्यो कुरा ठिकै हो, तपाईँ राम्रो कुरा हो, तर तपाईँ जतिसुकै पढाउनुहोस्, पढाए पनि एक दिन त बिहा गर्नुपर्छ। अनि खासमा चाहिँ कसरी छोडिदिनु भन्नुभएको उहाँले भन्नु खोजेको भनेदेखि अब दाजु भाउजूसँग पढ्नु जाने चाहना गरेको रहेछ नानीले, तर आमाले चाहिँ छोड्दै छोड्दैन भन्ने। अनि मैले भने छोडिदिनुहोस्, अनुभव हुन दिनुपर्छ, किनभने दाजु भाउजू छ नि उहाँ भने मैले। त्यहाँदेखि तपाईँले छोडिदिनु भन्नुहुन्छ, अब ठिकै छ ल छोडिदिनु भन्नुहोस्, तर पछि पढाएर ठुलो भएपछि त बिहा गर्नुपर्छ, बिहा गरेपछि त तपाईँले छोडिदिनु भनेर हुँदैन भने मैले, होइन नजिकै ज्वाइँ, नजिकैको ज्वाइँ खोजेर नजिकै राख्छु नि भनेर भन्दै थिएँ कि। त्यसले गर्दाखेरि अब कहाँ भनेर यसरी हुन्छ। अनि मैले भने नजिक कसरी राख्नुहुन्छ, कोही चाहिँ युके, कोही चाहिँ अमेरिका, कोही कहाँ हुन्छ, कसरी हुन्छ भनेर त्यो प्रकारले मैले एकछिन उहाँसँग अलिकति कुराकानी गर्दै थिएँ। त्यस कारणले गर्दाखेरि आज तपाईँ म चाहिँ सङ्गति चाहिँ हाम्रो परमेश्वरसँग एकदम हुनुपर्दछ भनेर हामीलाई परमेश्वरले हामीलाई आह्वान गर्नुहुन्छ। अनि हामी चाहिँ परमेश्वरसँग सङ्गति निरन्तर गरेको उहाँले पिताले यही चाहना गर्नुभएको छ। कृपया गरी आउनुहोस् त, कृपया गरी पहिलो यूहन्ना 1 अध्यायको 3 देखि 7 सम्म पढिदिनुहोस् न। पहिलो यूहन्ना 1 अध्यायको 3 देखि
तिमीहरूले पनि हामीसँग सङ्गति पाऊ भनेर हामीले जे देखेका र सुनेका छौँ सो कुरा तिमीहरूलाई सुनाउँछौँ। अनि हाम्रो सङ्गति साँच्चै पितासँग र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। अनि तिमीहरूको आनन्द पुरा होस् भनेर हामी यी कुराहरू तिमीहरूलाई लेख्छौँ।
अनि जुन समाचार हामीले उहाँबाट सुनेका छौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो, परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा अन्धकार छँदै छैन।
6 सम्म।
उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्दछौँ र सत्य काम गर्दैनौँ।
धन्यवाद। हजुर,
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ।
धन्यवाद। त यहाँ हामीले हेर्दछौँ कि आज हाम्रो सङ्गति चाहिँ छ भन्छौँ, सङ्गति चाहिँ आउँछौँ, त हाम्रो मन चाहिँ कहाँ छ? दायाँ बायाँ छ भन्ने हुँदैन। मैले गएको समयमा हजुरले यो कुरा एकदम सोचेर गर्नुहोला, सोचेर ख्याल गर्नुहोला। तारा रामास्याको बेलामा मैले कुरा गरेको थिएँ। आज प्रभु येशू ख्रीष्ट पनि एकदम बेखुसी हुनुभयो, किन? मण्डलीमा व्यापार गरेकोले गर्दाखेरि। त तारामा धेरै अगाडि मैले सुनेको थिएँ, वचन दिने एकदम राम्रो दास, प्रभुको दास, तर उहाँले चाहिँ पछि वचन दिइसकेपछि फेरि चुरा बेच्ने, अन्त त्यो भन्नुभयो यहाँ लगायो भने चाहिँ राम्रो हुन्छ। अब परमेश्वरको वचन दिइरहेको छ अनि एकछिनपछि चुरा बेच्ने, त्यो नगर्ने, परमेश्वरको घरमा चाहिँ व्यापार हुँदैन भनेर मैले कुराकानी गरेको थिएँ। तर आज यो कुरा हजुरले मैले ख्याल गर्नुपर्छ, परमेश्वरको घरमा व्यापार कुनै पनि कुराहरू व्यापारको कुरा चाहिँ हुँदैन, बेचबिखानको कुराहरू, त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। अनि आज परमेश्वरले के चाहनुहुन्छ भनेदेखि आज तपाईँ नि म उहाँसँग सङ्गति गरेको उहाँले चाहनुहुन्छ। अनि उहाँको इच्छा के छ त भनेदेखि आज उहाँले किन चाहिँ हामीले उहाँसँग सङ्गति गर्ने त? उहाँको उद्देश्य चाहिँ के भनेदेखि युग युगदेखि लुकेर रहेको कुरा पाउनको लागि, रहस्य पाउनको लागि चाहिँ हामीलाई उहाँले प्रदान गर्नका लागि उहाँको चाहना छ। कृपया गरी एफिसी 3:9 पद पढिदिनुहोस् त।
र सबै मानिसहरूलाई जुन परमेश्वरले येशू ख्रीष्टद्वारा सबै कुराहरूको सृष्टि गर्नुभयो, उहाँमा युग युगदेखि लुकेर बसेको रहस्यको सङ्गति के रहेछ सो कुरा देख्ने बनाउनलाई।
धन्यवाद। त्यसले गर्दा आज युग युगदेखि आज के भनेको छ, आज परमेश्वरको चाहना के छ, उहाँले किन सृष्टि गर्नु, उहाँको युग युगदेखि लुकेर बसेको रहस्यको सङ्गति के रहेछ सो कुरा देख्न पाउनलाई भनेर। अनि आज युगदेखि बसेर लुकेर बसेको सङ्गति चाहिँ के हो त भनेदेखि आज अघि नै हामी सुरुमा हाम्रो पाठ पनि हेर्दै थियौँ होइन, कि आज तिमीहरू उहाँका पुत्र हाम्रो प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाएका छौ। त्यसले गर्दा जब उहाँको सङ्गतिमा हामी आउँछौँ नि, त्यहाँदेखि उहाँको रहस्य हामी थाहा पाउँदछौँ। हजुरलाई थाहा छ, मान्छेले कतिपल्ट प्रभुको दासहरूले सेवकहरूले बताइसक्नु भएको छ। आज तपाईँ नि म जब जब एकजना माग्ने मान्छेको विषयमा हजुरलाई थाहा छ, मजाले मागेर बसेछन्, अनि मागेर धेरै कति साल बस्यो, माग्दा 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 भरे त्यो मान्छे मरिसकेपछि अनि त्यो मान्छे बसेको ठाउँमा त सुनको गार्डन रहेछ। त के गर्नु, त्यत्रो पहिला थाहा पाएको भए त उसले मजासँगले प्रयोग गर्न्थ्यो होला, तर पछि लास्टमा मरिसक्यो थाहा पायो। त्यस कारणले गर्दाखेरि तपाईँ नि म पनि आज रहस्य परमेश्वरले दिन्छु भनेको जुन रहस्य छ त्यसलाई चाहिँ हामीले के त पाउनको लागि हामी चाहिँ परमेश्वरको दृष्टिमा हामी योग्यको हुनुपर्छ भन्ने कुरा छ। अनि कृपया गरी फेरि फिलिपी 3:10 पनि पढिदिनुहोस् त, फिलिपी 3:10 मा।
र उहाँको मृत्युसँग एक रूपको भएर म उहाँलाई उहाँको बौरी उठाइको सामर्थ्यलाई र उहाँका दुःखहरूको सङ्गतिलाई जान्न सकूँ।
धन्यवाद। त यहाँ आज उहाँको सङ्गतिलाई जान्नका लागि आज तपाईँ म हुनसक्छ व्यापारी थियौँ होला, हुनसक्छ आज जस्तो सुकै भए तापनि आज परमेश्वरले तपाईँ मलाई उहाँको सङ्गतिमा बोलाउनु भएको छ। तपाईँ मेरो घरमा उहाँ आउन चाहना गर्नुभएको छ। आज एकजना प्रभुको दास हुनुहुन्छ कि उहाँ एकदम सानो मान्छे, तर उहाँले के गर्नुभयो त, म चाहिँ परमेश्वरको रूपलाई हेर्न चाहन्छु भनेर उहाँले भन्नुभयो। परमेश्वरसँग सङ्गति गर्ने उहाँलाई चाहना गर्नुभयो। अनि प्रभु येशू ख्रीष्ट चाहिँ हराएको मान्छेलाई खोज्ने अथवा मुक्त गर्ने उहाँ हुनुहुन्छ। अनि हजुरलाई थाहा छ नेपालमा कति पत्रकारहरूले स्टिङ अपरेसन गरेर पक्राउमा परेकाहरूलाई के गर्छन्, उनीहरूले रिहा गरिदिन्छन्। कति हजुरलाई थाहा छ, मान्छेको नाम त नलिरहँ होला अहिले। अनि त्यस कारणले गर्दाखेरि आज तर हामी पनि पक्राउ परेकाहरू, बन्धनमा परेकाहरूलाई मुक्त गर्नको लागि उहाँ आउनुभएको छ। त एकजना प्रभुको दास पनि त्यस्तै व्यापारमा एकदम बन्धनमा परेको रहेछन्, तर उनले भित्री मनमा चाहिँ उनको के रहेछ त, परमेश्वरलाई भेट्ने चाहना गरेको रहेछ। त्यसले गर्दाखेरि उनले परमेश्वरको उपस्थितिको अनुभव गर्नको लागि उनले ठुलो इच्छा गरेको रहेछ। अनि त्यो व्यक्तिले उहाँलाई स्वागत गरे, उनीले मुखले होइन कामले गरे। त्यसले गर्दा आज हामी खराब सङ्गत होइन असल सङ्गत उनले गर्ने चाहना गरे, प्रभुसँग सङ्गत। अनि त्यही कारणले गर्दा प्रभुले तिम्रो घरमा म बास बस्न, म तिम्रो घरमा आउनु म चाहना गर्छु भनेर उहाँले भन्नुभयो। कति असल कुरा छ। कृपया आउनुहोस् त, पढिदिनुहोस् एकजना छिट्टो, हामी समय बचाउनको लागि। लुका किताब 19 अध्यायको 1 देखि 10 सम्म छिट्टो पढिदिनुहोस्। अनि हामी अब साढे सक्ने आँटिसकेको छौँ हामीले।
अनि येशू यरीहोभित्र पस्नुभयो र त्यहाँबाट जाँदै हुनुहुन्थ्यो।
लुका,
अनि हेर, जक्कै नाम भएको एकजना मानिस थिए, जो महसुल उठाउनेहरूका हाकिम थिए, अनि तिनी धनी थिए। अनि उहाँ को हुनुहुँदो रहेछ भनी तिनले येशूलाई हेर्न खोजिरहेका थिए, तर भिडले गर्दा तिनले सकेनन्, किनकि तिनी पुड्का थिए। अनि तिनी अघि दगुरे र उहाँलाई हेर्न एउटा नेभाराको रुखमा चढे, किनकि तिनी त्यही बाटो भएर उहाँ जानु परेको थियो। अनि जब येशू त्यस ठाउँमा आउनुभयो, तब उहाँले माथितिर हेर्नुभयो र तिनलाई देख्नुभयो र तिनलाई भन्नुभयो, जक्कै, छिटो गरेर ओर्ल, किनकि आज म तिम्रो घरमा बस्नुपर्छ। अनि तिनी हतार गर्दै ओर्ले र उहाँलाई आनन्दसाथ स्वागत गरे। अनि जब तिनीहरूले यो देखे, तब तिनीहरू सबै यसो भन्दै गनगनाए, लौ, तिनी त पापी मानिससँग पाहुना बस्न गए। अनि जक्कै उभिए र प्रभुलाई भने, हेर्नुहोस् प्रभु, मेरो सम्पत्तिको आधा भाग म गरिबहरूलाई दिन्छु र कुनै मानिसबाट मैले अन्याय गरेर केही लिएको छु भने म उसलाई 4 गुणा फिर्ता गरिदिन्छु। अनि येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्, किनभने मानिसका पुत्र हराएकोलाई खोज्न र मुक्त गर्न आएका हुन्।
धन्यवाद हजुरलाई। त्यहाँ हामी हेर्छौँ कि जक्कैले प्रभुलाई स्वागत गरे। अनि आज यो घरमा, प्रभुको घरमा जुन सेवा राखिन् प्रभुको छोरीले, उनले पनि प्रभुलाई स्वागत गरिन्। आज तपाईँ मैले पनि स्वागत गरेँ, कति असल कुरा छ। आज जक्कैले उद्धार पाएको कुरा हामी हेर्छौँ। त आज प्रभुको सेवा राख्ने प्रभुको सेविकाले पनि उद्धार पाएकोले गर्दा प्रभुको लागि आफ्नो के हो आदर, मान, इज्जत दिए खण्डमा आज सेवा राखिन्। आज प्रभुले आशिष दिनुभएको छ। आगामी दिनमा अरू प्रभुका सेवक सेविकाले राख्नुहुन्छ। प्रभुलाई आदर गर्नु कति असल कुरा छ। कसरी जक्कै आज प्रभु येशू ख्रीष्ट चाहिँ के हो त, आज प्रभु येशू ख्रीष्ट चाहिँ जेरिकोबाट उहाँले जान चाहना गर्नुभएको थियो। अनि जुन जेरिकोले चाहिँ सिटी अफ मुन अथवा जुनको सहर भनेर जनाउँदछ। त्यस कारणले गर्दाखेरि आज जेरिको तपाईँ नि म पनि आज प्रभु येशू ख्रीष्टको ज्योति, जसरी एउटा घामको ज्योति जुनले प्राप्त गरेर अरूले ज्योति पाउँछ हामी। अनि मलाई याद आउँछ कि मेरो गाउँमा जब म भर्ती हुनुभन्दा अगाडि हामी साथीहरू बेला हुन्थ्यौँ, त्यतिखेर हामीले धान काट्ने मङ्सिरमा, अनि हामीले नलहरू काट्थ्यौँ, जुन कति पक्का घाम जस्तै हुन्थ्यो जुन। त एउटा गल्ती चाहिँ मैले के गरेँ हुनुहुन्छ भनेदेखि, गल्ती भन्नाले अब त्यो गल्ती नै हो, त्यतिखेर प्रभुलाई पाएको थिइनँ मैले। मेरो दुई तिनजना साथी थिए, अनि के गरेँ हुनुहुन्छ भनेदेखि बाँसको सुल्फा बनाएँ। अनि अब हाम्रो जति गाँजा त्यो हुन्थ्यो, अनि बेला बेलामा अब गाँजा खान्थ्यो भन्नाले अब केटाहरू भर्खरको त्यतिखेर जस्तै 15-16 वर्षको, 14-15 वर्षको थिए। अनि हाँस्नु चाहिँ नहाँस्नुहोस् है, के भयो भन्नुहुन्छ भनेदेखि एकजना मेरो साथी थियो, सधैँ आउने सुल्फा तान्ने उसले चाहिँ होइन। एक दिन चाहिँ के गरे हुनुहुन्छ भनेदेखि त्यो सुल्फा बाँसको बनाएको थियो, त्यो सुल्फामा चाहिँ एउटा सानो कोइला राख्नुपर्छ नि त, कोइला राखेर अनि त्यहाँदेखि अनि गाँजा राखेर अनि यसो सट तान्थ्यो। एक दिन चाहिँ के गरे भन्नुहुन्छ भने त्यो जुन सानो छ नि कोइला, कोइला नराखिकन खोर्सानी कुटेर खोर्सानीको डोलो ठ्याक्क राखेर त्यहाँदेखि अनि के हो गाँजा राखेर अनि सधैँ जस्तै गाँजा खाने भयो ऊ चाहिँ खाएको, लड्यो साथी त। त्यहाँदेखि अनि पानी पानी भन्छ है, अनि कुदेर गएर बाँडेको पातमा पानी ल्याएर अनि दिएर अनि बल्ल सास फेर्ने भयो। त्यस्तो खालको त्यही जुनको बेला मैले गरेको थिएँ। त्यस कारणले गर्दाखेरि अनि अस्ति एकजना मेरो साथीले तैँले यसो गरिस् नि फलाना भनेर भन्दै थियो मलाई होइन, गर्दाखेरि झनै झनै मरेन मेरो साथी, गर्दा त्यो काम ठिक काम गरेन, मलाई दुःख लाग्छ होइन। त्यस कारणले गर्दाखेरि आज यो जेरिकोले चाहिँ सिटी अफ मुन अथवा जुनको सहर हो। आज तपाईँ नि म आज जुन जस्तो चम्किएको उहाँले चाहनुहुन्छ। कसको ज्योतिले? प्रभु येशू संसारको। आज मानिसहरूले भन्छन् एसियाको ज्योति बुद्ध अनि संसारको ज्योति प्रभु येशू ख्रीष्ट, यो नाटकको 12 अनुसार होइन। त्यो ज्योतिलाई चाहिँ हामीले के गरेको छौँ? देख्छौँ होइन। त्यो ज्योतिद्वारा तपाईँ म चम्किएको उहाँले चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज प्रभु येशू ख्रीष्ट त्यो बाटोबाट जान उहाँले चाहना गर्नुभएको थियो। अनि हामीले हेर्दछौँ कि आज उहाँ चाहिँ कस्तो एउटा के हो मिठो बासना बनिकन त्यो त्यहाँ जानुभयो। अनि उनले जक्कैको विषयमा उहाँलाई थाहा थियो अझ कस्तो खालको मान्छे छ भनेर ठगसिङ भनेर। त्यही कारणले गर्दाखेरि यो महसुल उठाउनेलाई अनि हामीले हेर्दछौँ त्यतिखेर दृष्टिकोण भिन्नै प्रकारले हेर्थ्यो उनीहरूले, अर्कै प्रकारले हेपेर कुरा गर्थ्यो होइन, अथवा मान्छे गन्दैन थियो। अनि ठुलोले सानोलाई हेपे जस्तै त्यो प्रकारको थियो। तर प्रभुले चाहिँ उनको हृदय जान्नुहुन्थ्यो, उनको हृदय प्रभुलाई दिनुभएको थियो। उन कस्तो खालको थियो उनले भनेदेखि उनले चाहिँ के भन्छन्, उनले चाहिँ यस्तो कि छिटोभन्दा छिटो झरेर प्रभुलाई स्वागत गरेको कुरा हामी हेर्छौँ। अनि उनले के भन्छन् भनेदेखि उनले चाहिँ 8 पद फेरि पढिदिनुहोस् त कृपया गरी।
अनि जक्कै उभिए र प्रभुलाई भने, हेर्नुहोस् प्रभु, मेरा सम्पत्तिको आधा भाग म गरिबहरूलाई दिन्छु र कुनै मानिसबाट मैले अन्याय गरेर केही लिएको छु भने म उसलाई 4 गुणा फिर्ता गरिदिनेछु।
धन्यवाद। यसको मतलब चाहिँ पश्चातापी जीवन, जक्कैमा चाहिँ पश्चातापी जीवन थियो। त्यसले गर्दा तपाईँ र म पनि पश्चातापी हुनुपर्छ। मैले के गरेको छ, गल्ती त गरेको छैन उहाँ, त्यो चाहिँ रङ गल्ती होइन। त्यसले गर्दाखेरि आज प्रभुले पश्चातापी जीवन तपाईँले ममा दिनुभएको होस्। जसरी नानीलाई अहिले कुट्यो, अहिले नानीले सरी भन्छ, त्यो प्रकारको जीवन हामी हुनुपर्छ। र अघि हामी नानीको जीवन हुनुपर्छ, जवान जस्तै जोशी हुनुपर्छ, वृद्ध जस्तै आदरको हुनुपर्छ भन्ने कुरा हामी हेर्दै थियौँ होइन। त्यसले गर्दाखेरि उनमा पश्चातापी जीवन थियो। त उनी के थिए? एउटा महसुल उठाउने कति उसले फाइदा उठाएको थियो होला। हजुरलाई थाहा छ त, अहिले एकदम प्रार्थना गर्नुहोस्, चुनाव आउँदैछ। अनि त्यो मान्छे फलाना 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 मान्छे त मलाई नि मेरो दाजुले भन्नुभएको, त्यो फलाना मान्छे नाम भनिरहन्न म, त्यो त चप्पलमा आएको थियो अनि यस्तो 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 थियो, तर अहिले यस्तो यस्तो छ भनेर उहाँले भन्नुहुन्थ्यो। भर्खर हिजो कुरा गर्दैन थियो उहाँले। त्यसले गर्दाखेरि आज कति फाइदा उठाएको छ मान्छेले, कति फाइदा उठाएको छ। तर अर्को मान्छे छ ऊ चाहिँ के हो त्यो भन्दाखेरि साह्रो नाराज भएर जान्छ। तर जक्कै चाहिँ पश्चातापी बने। त्यसले गर्दा तपाईँ नि म पनि असल जक्कै चाहिँ असल हुनुपर्छ, असल सङ्गति गरेको हुनुपर्छ प्रभुसँग। प्रभुको मन जितेको कारणले गर्दा, प्रभु मन राखेको, प्रभुको इच्छा अनुसार भएकोले गर्दा उनले चाहिँ ठिक काम गरे। तर अर्को एकजना मान्छे छ, उसले चाहिँ परमेश्वरको असल सङ्गतिलाई चिनेन। कृपया गरी लुका 18 को 22, 23, 24 पद पढिदिनुहोस् त। 18 को 22, 23, 24।
अनि जब येशूले यी कुराहरू सुन्नुभयो, तब उहाँले उनलाई भन्नुभयो, तिमीमा अझै एउटा कुराको घटी छ। तिमीसँग भएका सबै कुराहरू बेच र गरिबहरूलाई बाँडिदेऊ र तिमीले स्वर्गमा धन पाउनेछौ, अनि आऊ, मेरो पछि लाग। अनि यो कुरा सुनेर उनी साह्रै दुखित भए, किनभने उनी असाध्यै धनी थिए।
धन्यवाद। त्यस कारणले गर्दा आज उनले यो गरेर मानेनन्। तपाईँले म आज जक्कै चाहिँ जक्कै पुड्को थिए, सानो थिए, तपाईँले म पनि आज परमेश्वरले के गर्नुहुन्छ, जक्कै तपाईँले मलाई जक्कै बनाउनुहुन्छ। अनि जक्कै चाहिँ हामी नम्र बनाउँ, सानो बनाउँ, पुड्को बनाउँ, प्रभुलाई उचालिन दिउँ। मलाई मेरो लागि होइन, तर म होइन प्रभु, मेरो लागि होइन प्रभुको लागि, मलाई होइन प्रभुलाई। त्यो प्रकारको जीवन जब हामी जिउँदछौँ, त्यो गऱ्यो भने के हुन्छ त? परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज परमेश्वरले के चाहनुहुन्छ भनेदेखि उहाँको इच्छा यस्तो छ कि आज तपाईँले म चाहिँ असल सङ्गतिमा रहेको उहाँले चाहनुहुन्छ। असल सङ्गति, अनि असल सङ्गति जब जब हामीले कोसँग हिँड्दैछौँ भनेर हामीले के थाहा पाउँछौँ त? त्यो मान्छेको चालचलनद्वारा थाहा पाउँछौँ। पत्रुस चाहिँ के थियो त? उनी अनलर्न अथवा भनौँ अशिक्षित व्यक्ति थिए, तर पनि यो त प्रभुसँग सङ्गति गरेको छ, यो प्रभुसँग सङ्गति गरेको छ भन्ने नि होइन। त आज मेरो एकजना साथी थियो उता अस्ट्रेलियामा, ऊ चाहिँ वास्तवमा सेक्युरिटी म जस्तै हो, दुबईबाट आएको। तर उसले लेखेपछि तपाईँको त्यो के भन्ने अब लोयरहरूले लेखे जस्तै एकदम मजाले लेख्ने। एकजना हामीसँगै काम गर्ने साथी थियो अर्को, उसलाई गभर्मेन्टबाट 50,000 अस्ट्रेलियन डलर मिलाएर काम पनि छोड्नु चाहिँ एकदमै त्यस्तो खालको, अथवा भनौँ अर्को अर्थमा भन्ने हो भनेदेखि कानुनको फोक्त। किन त्यस्तो भनेर मैले त किन तैँले यस्तो छ त हौ भने मैले एकतालि मेरो अर्को कुरा होइन, मेरो आफ्नै भदैको कुरा गर्छु म। मेरो श्रीमती सलोमीको भदै थियो, उता के सोचेछ भनेदेखि अस्ट्रेलियामा भएको पिआर पाएको केटी बिहा गरे भनौँ, केटीसँग सम्बन्ध राखेको, ए पढ्नु पर्दैन भनेर ढुक्कै बसेछ। भरे त चिठी आयो, झन्डै फर्केर आउनु पर्यो। त्यहाँदेखि त्यो जुन मैले भनेको केटा मेरो साथी थियो, त्योसँग भनेर अनि त्यो जो उसले चिनेको लोयरलाई गरेर त्यहाँदेखि अहिले अस्ट्रेलियामा बसिरहेको छ मेरो भदैहरू। त्यस कारणले गर्दाखेरि सङ्गत चाहिँ यति साह्रो फरक पर्छ। अनि त्यो सङ्गत आज हामी तपाईँ म पनि प्रभुसँग सङ्गत, असल सङ्गत, प्रभुसँग सङ्गत गर्नु नै असल सङ्गत गर्नु हो, प्रभुसँग सङ्गत गर्नु ईश्वरीय सङ्गत हो। अनि कसरी गर्नु सकिन्छ भनेदेखि कृपया फिलिपी 2:5 पद पढ्नुहोस् त। उहाँको मनलाई हामीले लिएर मात्रै हामी त्यो गर्न सक्छौँ, किनभने हाम्रो मन चाहिँ कहाँ छ त? पैसामा छ कि हाम्रो मन व्यापारमा छ कि हाम्रो मन कहाँ छ, अथवा हाम्रो मन पहाडमा छ कि मधेसमा छ कि कहाँ छ?
ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्।
धन्यवाद धनी। त्यहाँ त्यस कारणले गर्दाखेरि आज तपाईँले मैले परमेश्वरले जुन मन दिनुभएको छ नि, प्रभुको मन, त्यो मनबाट मात्रै प्रभुको सेवा गर्न सक्छौँ। आज त पानी परेको छ, यस्तोमा कहाँ जाने, यस्तो जाडोमा सेवा भन्नु जानुहुन्न। हिँड्ने बेलामा पाहुना आउँछ, अहो सेवा जाने बेलामा पाहुना आइहाल्यो, के गर्ने, ठिकै छ भनेर भन्थ्योदेखि जानु मन पर्दैन। अनि उहाँ अस्ट्रेलियामा मेरो चिनेकोहरू छ, अङ्कल कहिले कतै सिक हान्नु नि हौ, कति साह्रो चर्च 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 गएको भन्नुहुन्छ, अथवा सिक्कल हान्नु भन्छ, नजानु नि चर्च भन्नु खोजेको। त्यसले गर्दा तपाईँ नि म चाहिँ अलिकति दह्रो हुने कोसिस गर्नुपर्छ कि आज प्रभुको सेवा छ अनि फलाना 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 दिन चाहिँ नबोलाउनु है भनेर हामीले पहिल्यै भनिदिन्छौँ, नत्र भनेदेखि त्यही दिन नगई हुँदैन, त्यही दिन नगई हुँदैन, यस्तो खालको बाधा हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ नि म प्रभुले बहुत अनुग्रह गर्नुभएको होस्। आज यसरी कनान प्रार्थना भवनमा प्रभुले यहाँ धेरै अगाडिदेखि प्रभुले काम गर्नुभयो, अनि पछि यहाँबाट पनि फेरि अर्को नयाँ काम भएको छ नयाँ कनानमा। त प्रभुको इच्छा हामीले निरन्तर प्रार्थना गरौँ, प्रभु जान्नुहुन्छ, हाम्रो अन्तर्यामी परमेश्वर हुनुहुन्छ, मिलापको सेवा परमेश्वरले दिनुभएको होस्। आज हामी प्रभुको नामै मिलाप हो, अनि उहाँले मिलाप दिन्छु भन्नुभएको छ नि, उहाँले उहाँको मिलाप चाहिँ उहाँले दिनुभएको होस्। कृपया गरी रोमी 5 अध्यायमा 1 पद पढिदिनुहोस् त, रोमीको किताब 5 अध्यायको 1 पद।
यसकारण विश्वासद्वारा धर्मी हुनाले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ।
धन्यवाद। अनि त यहाँ फेरि हामीले उहाँले के भन्नुभएको छ, 11 पनि पढ्नुहोस् त फेरि, त्यसको 11।
अनि यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामी परमेश्वरमा आनन्द पनि मनाउँछौँ। उहाँद्वारा अब हामीले मिलाप पाएका छौँ।
धन्यवाद। त्यसले गर्दा मिलाप, प्रभुसँग मिलाप, अनि हामी एकअर्का विश्वाससँग मिलाप। हजुरले कसैले हिर्कायो भनेदेखि, हजुरले मलाई हिर्काउनु भयो, मैले पनि हिर्काएँ भनेदेखि त के हो, हजुरले हिर्काउनुहुन्छ, मैले हिर्काउँछु, मैले हिर्काउँछु, आखिरीमा दुईजनै दोषी हुन्छ। मेरो गाउँमा एकपल्ट मेरो काका, गाउँको काका चाहिँ ऊ चाहिँ रक्सी खाएपछि 6-7 जनालाई पनि केही गर्न नसक्ने, एकजना घोडा चढेर आउनुभएछ, त्यो घोडालाई च्याप्प समात्नु भएछ। अनि अब यो कसैले सक्दैन, पिके सर भनेको चाहिँ मेरो बुवा पानकुमार श्रेष्ठ, पिके सरलाई बोलाउनुपर्छ भन्नु, पिके सरलाई बोलायो। अनि पिके सर जानुभयो, पिके सरको दुईवटा दाँत झारिदियो मातेको मान्छेले, साइको फाइभ पनि गयो। त्यसले गर्दाखेरि अब तपाईँ नै म लड्दाखेरि के हुने रहेछ त, सबै गुमाउनु पर्ने रहेछ भने सही दिनु पऱ्यो नि त। जसरी प्रभुले आज स्टिफनसले के गर्यो, स्टिफनसले ढुङ्गाले हाने, क्षमा दिनुहोस् भने प्रभुलाई के गरे, प्रभुलाई दुःख दिए, कुटे पिटे र पनि क्षमा दिनुभयो। त्यसले गर्दाखेरि आज तपाईँ म चाहिँ प्रभुको सङ्गत हामीले गर्न सकौँ। अनि यदि हामीले त्यो गर्न सक्यौँ भनेदेखि राम्रो हुन्छ। हिजो कुरा हुँदै थियो त्यहाँ, यो राजनीतिकहरूले चाहिँ राजनीतिकमा चाहिँ जसले चाहिँ कुट्दाखेरि पनि, थुक्दाखेरि पनि, हिर्काउँदाखेरि पनि हजुर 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 भन्दैन, त्यसले जित्दैन भन्नु भन्थ्यो। त्यस्तै आज त्यो शारीरिक कुरा हो, त आत्मिक कुरा तपाईँले म प्रभुले कसरी सहनुभयो, सही प्रकारले आज तपाईँले म पनि सह्यौँ भनेदेखि त एकदम हामीले चाहिँ के गर्छौँ त, आशिष पाउँछौँ। त्यसले गर्दाखेरि आज हाम्रो सङ्गत कोसँग छ त? आज हाम्रो सङ्गत चाहिँ प्रभुसँग सङ्गत। कृपया गरी आउनुहोस्, आउनु हाम्रो पाठमा पढिदिनुहोस् त, सबैले पढाउँ एकचोटि ल आउनुहोस् हाम्रो पाठ आउनु सबैले। पहिलो कोरिन्थी 1:9, अङ्ग्रेजी नेपाली हिन्दीमा जे छ सुरु ठुलो स्वरले पढौँ ल, आउनुहोस्। पाउनुभयो ल, सुरु गर्नुहोस् ल। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँका पुत्र हाम्रो प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाएका छौ। त्यसले गर्दा आज तपाईँ नि म परमेश्वरको सङ्गतिमा बोलाएको छौँ। त्यसले गर्दाखेरि आज हामी पवित्रताको जीवन, आज उहाँले भन्नुभएको छ पहिलो पत्रुस 1:15 अनि 16 म पवित्र तिमीहरू पवित्र हो भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दा पवित्रताको जीवन जिएर हामी वृद्ध जवान सानो बालक मिलेर प्रभुको सेवा गरौँ। किनभनेदेखि उहाँले तपाईँले मलाई पवित्र मेरो छोराछोरीसँग चाहिँ पवित्र सङ्गति गर्छु भनेर उहाँले चाहना गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि आज उहाँ विश्वासयोग्य हुनुहुन्छ। आज हाम्रो विश्वासयोग्य परमेश्वरले हाम्रो चाहनालाई, हाम्रो आकाङ्क्षालाई, हाम्रो इच्छालाई उहाँले पुरा गर्नुहुन्छ। परमेश्वरले आफ्नो वचनमा आशिष दिनुभएको होस्, गलतप्रति भुलप्रति परमेश्वरले क्षमा दिनुभएको होस्। अब अहिले मौकामा, यही मौकामा हजुरहरूलाई म बताइहाल्छु, अब विभिन्न मण्डलीमा जानुपर्छ। प्रभुको अनुग्रहद्वारा यो अगुवाको लागि प्रार्थना गरिदिनु होला सेवाको लागि। अनि प्रभुको इच्छा भयो भनेदेखि अब आउने स्याटरडे म सायद नयाँमा म जानुपर्छ। अनि गर्दाखेरि प्रार्थना गरिदिनुहोस् प्रभुको वचनको सेवाको लगाउमा। अनि साथै अब सलोमी र म हामी चाहिँ यो आउने 25 तारिक हामी फर्केर जाँदैछौँ हामी अस्ट्रेलियामा। अनि हाम्रो अस्ट्रेलियामा 6वटा मण्डली छ, पिसोन, गेउन, हिदेकेल, फरात, माउन्ट हर्मन अनि बेतेल मण्डलीमा हामी छौँ। प्रभुको इच्छा भने अर्को मण्डली पनि अब भविष्यमा हुन्छ। र हजुरले एकदम प्रार्थना गरिदिनुहोस् न। हजुर कोही यहाँबाट क्विन्सल्यान्ड ब्रिस्बेनमा नानी पढ्न आयो भनेदेखि मण्डली हाम्रो एलिजा भनेर हजुरलाई नम्बर चाहियो भने हाम्रो दाजु अब पेन्डन हाम्रो मिन भाइ हाम्रो दाजु आदमसँग नि छ। गर्दा हजुरले सम्पर्क राख्नुहोस् अनि त्यहाँ केही आवश्यक पर्यो भने हजुरहरूलाई मद्दत गर्ने ठाउँमा हामी निश्चय पनि गर्नेछौँ। त्यसले गर्दा प्रभुले सहायता गर्नुभएको होस्, गलतप्रति परमेश्वरले क्षमा दिनुभएको होस्, हजुरले क्षमा दिनुहोस्। अनि मेरो परिवार कोही पनि बचेको छैन, मेरो परिवार कोही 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 बचेको छैन। गर्दाखेरि मेरो आमा अनि मेरो भाइबहिनीहरू बच्न सकुन् भनिकन प्रार्थना गरिदिनुहोस्। हुन्छ हजुर सबैलाई जय मसीह।